प्रिय गायक बद्री पंगेनीले यो बेला विवादमा तानिएका सचिन परियारको परिवारको विषयलाई लिएर एक स्ट्याटस पोस्ट गरेका छन्। मिडियाले सचिन परियारको बाल मस्तिष्कमा असर पर्ने गरी अन्तर्वार्ता लिएको र संवेदनशीलतालाई भुलेको भन्दै आक्रोशित भएका छन्। केही दिनदेखि लगातार मिडियाले सचिन परियारको परिवारलाई विवादमा तानिरहेको छ। सानो बाल बालिकालाई राखेर परिवारको कुरा सोध्ने र विभिन्न प्रश्न गरी बाल बालिकाको सोचाइलाई गलत तरिकाले प्रयोग गरी पैसा कमाउने काम भएको भन्दै बद्री पंगेनीले आक्रोशित हुँदै स्ट्याटस लेखेका छन्। केही समय अगाडि सचिन परियार मिडियाबाट नै भाइरल बनेका थिए। के छ हजुर भन्ने शब्दलाई लिएर सबैतिर चर्चा आयो, जसको कारण सचिन परियार भाइरल भएका थिए। तर यो बेला सचिन परियारको आमा मिडियामा आएसँगै यो विषयले अर्को मोड लिएको हो। उनकी आमा मिडियामा आएर छोरोलाई भेट्न नपाएको भन्दै रोएकी थिइन्।
मैले जन्माएको छोराछोरी भेट्न पाउँदिनँ कि भनेर झुट बोलेको। मैले विवाह गरेको छु, मलाई सहारा चाहिन्छ भनेर विवाह गरेको, यहाँ पनि त्यस्तै भइरहेको छ। त्यही भएर म छोरासँग बस्न पाउँछु कि भनेर आश गरेर भनेको, भेट्न पाउँछु कि।
बद्री पंगेनीले स्ट्याटसमा लेखेका छन्, प्रिय युट्युबर मित्रहरू, बाल कलाकार सचिन परियारको आमा बाबासँग अन्तर्वार्ता लिँदै गर्दा तपाईहरूले सचिन र उनको भाइ बहिनीलाई सँगै नराख्दा के हुन्छ? अन्तर्वार्तामा सचिनको बाबा आमाको अस्वाभाविक संवाद, त्यहाँ प्रयोग भएको शब्द र भावहरूले ती बाल मस्तिष्कमा कस्तो असर पर्छ, यति विचार त पुर्याइदिनुहोस् न प्लिज भन्दै उनले आफ्नो स्ट्याटसमा लेखेका छन्।